धन्य मेरो शरीर, मेरो गोडा, मेरो मेरुदण्ड, मेरो हात है, जे जे भन्यो त्यति आज गर्यो। कस्तो आनन्द। अब हाम्रो आज बजरङ्गी व्यायामलाई हामीले अत्यन्तै तन मनका चाहिँ साथ, तन्मयका चाहिँ साथ हामीले चाहिँ अब गरिसक्यौँ। धन्यवाद दिउँ आफ्नो चाहिँ शरीरलाई, आफ्नो मनलाई, होइन त? पुराका पुरा सँगसँगै बस्यौँ, पुरा गर्ने सरक्क आफ्नो गोडालाई सिधा राखौँ, सिधा सजिलो गरेर राखौँ, हातलाई आकाशतिर फर्काउँ, शिरलाई आकाशतिर फर्काउँ। अब हामी यही आसनमा है, यही शवासनमा अब हामी ध्यानमा जान सक्छौँ। यदि कसैको अब कुनै अरू चाहिँ समस्याले अथवा चञ्चलताले, अस्थिरताले अब टिक्न सकिँदैन भन्ने लाग्छ भने आफूले जुन आसन सजिलो लाग्छ त्यहाँ त्यही रोज्नु होला। अब हामी सिधाका सिधा अब हामी ध्यानमा जानेछौँ। अघि सिधाका सिधा अब हामी ध्यानमा जानेछौँ। केही यसो चाहिँ थोरै बाहिर कहीँ यसो जानु पर्ने भए पनि जानु होला। हाम्रो भिडियो नखोल्ने मित्रहरू, हजुरहरूलाई त यो ध्यानमा चाहिँ गएको हामीले देख्न पाउँछ ल हजुर, यसमा सजिलो छ, केही छैन। यदि हामीसँग हुनुहुन्छ भने लु त खै सबैजना खै कता कता हुनुहुन्छ, खै कोही हुनुहुन्न, सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? खै गर्नु हजुर, यो शरीरलाई नि हजुर यो चलायो भने चल्छ, बढ्छ, होइन नचलायो भनेदेखि यो थन्किन्छ है हजुर। थन्क्यो भने तन्किँदैन। त्यस कारण अब थन्काउने कि तन्काउने आफैले याद गर्नुहोला। अब हामी अन्त हामी 29 जना छौँ, तर पनि अब हामी थोरैजनाले मात्रै हामी भिडियो खोल्यौँ। के गर्नुभयो, किन अप्ठ्यारो अप्ठ्यारो के भइरहेछ हजुरहरूले भरै भन्नु होला है। म आज भिडियो नखोल्ने मित्रहरूको आज चाहिँ अब प्रतिक्रिया लिनेछौँ हामी है त, कस्तो अनुभूति गर्नुभयो। अब हामी गर्नेहरूले त त्यसै आनन्द लिइहाल्यौँ। र अब हामी सरक्कसँग अब हामी ध्यानको लागि अब हामी तयार हुँदैछौँ। ध्यानको लागि सबभन्दा पहिले आफूले आफैलाई नै याद गरौँ त, आफ्नै शरीरको याद गरौँ। हेर्नु त, हाम्रो चाहिँ शरीर लचिलो भएको छ, हाम्रो शरीर आफूले मनमा नै आफ्नै आफ्नै शरीरको बारेमा याद गरौँ ल। मेरो शरीर शान्त छ, मेरो शरीर स्थिर छ, मेरो शरीर शान्त छ, मेरो शरीर हलुङ्गो छ, मेरो शरीर पुरा धरतीमा सर्लक्क मिलेको चाहिँ छ, सपक्क हेर्दा धरतीमा समर्पित भएको छ। मेरो शरीर छ कि छैन जस्तो भएको छ, याद गर्नु त। मेरो अनुहार मुलायम भएको छ, मेरो अनुहार स्थिर छ, शान्त छ।
एकचोटि कल्पना गरौँ त, आफ्नो शरीरको अगाडि ठुलो ऐना छ। त्यो ऐनामा आफूलाई हेरौँ त, आफूलाई त्यहाँ देखौँ त, त्यो ऐनामा हेर्नु त, आहा, म कति सुन्दर छु। आहा, हेर्नु त, मेरो अनुहार कस्तो सुन्दर छ। यो संसारकै अनुपम रचना। धन्य मेरो मातापिता, हजुरहरूको त्यो प्रेमले यो जन्म पाएकोमा हजुरहरूलाई धन्यवाद छ, धन्यवाद छ, अभाव छ। आहा, हेर्नु त, आफूले आफैलाई हामी कति प्रेम गर्छौँ। हुन त अब आफ्नो प्रेमको कुरा गर्दाखेरि मान्छेहरूले हामीलाई स्वार्थी भएको भनेर भन्छन्, तर त्यस्तो होइन। यदि आफूले आफैलाई प्रेम गर्न सकिएन भने, आफैभित्र प्रेम भएन भने हामीले अरूलाई कसरी प्रेम गर्न सक्छौँ? हामीसँग जोसँग जे छ त्यही बाँड्ने त हो। त्यसो हुँदाखेरि आज हामी आफूले आफैलाई, आज हामी आफूले आफूले आफैलाई चाहिँ प्रेम गर्छौँ। कति प्रेम गर्छौँ हेर्नु त, सबैलाई हामीले चाहिँ प्रेम बाँड्यौँ, अरूबाट कति सुख खोज्यौँ, कति खुसी खोज्यौँ होला, तर पनि अहिलेसम्म त्यसरी हाम्रो चाहिँ न त्यो सुख पायौँ हामीले, न खुसी पायौँ। होइन रहेछ। हामीले आफूले आफैलाई जति बढी माया गर्यो अनि आफैबाट पाउने खुसी, आफ्नै भित्रबाट आउने आनन्द नै सबैभन्दा ठुलो चाहिँ र महत्त्वपूर्ण हुँदो रहेछ। याद गर्नु त हो कि होइन? ल आज हामीले आफूले आफैलाई माया गरौँ। आहा, मेरो शरीर, तिमीलाई मैले कति बेवास्ता गरेँ होला, त्यसको निम्ति मलाई क्षमा गर। म तिमीलाई सधैँ प्रेम गर्छु। तिमी छौ र त म छु नि। यदि मेरो शरीर तिमी छैनौ भने म कहाँ हुन्छु त? तिमी नै मेरो मुख्य आधार हौ, मेरो बास हौ, मेरो घर हौ। आहा, आफ्नो मनको याद गर्नु त। हामीले आफ्नो मनमा अनेकौँ खालका कुराहरू हामीले चाहिँ भित्र्यायौँ, चाहिने नचाहिने कुराहरू हामीले बोकेर हिँड्यौँ, तर कहिले पनि आफूले आफैलाई म हुँ, मेरो मन हो भनेर हामीले कहिले पनि हामीले सोधेनौँ, सोचेनौँ। हेर्नु त, सोचौँ त, मेरो मन, आहा, कति विशाल छ मेरो मन, कति फराकिलो छ त मेरो हृदय। सबैलाई म प्रेम गर्न सक्छु अनि सबैले मलाई प्रेम गर्छन्। हेर्नु त, मैले याद गरेको थिएन, मलाई अरू कसैले, सबैले मलाई माया गरून्, प्रेम गरून् मात्रै भने, तर कसरी गर्ने? पहिले त आफैले मैले गर्न सकेको थिइनँ होला। जसलाई मैले प्रेम गर्न सकेको थिइनँ, जानेर नजानेर, हजुरहरू सबैसँग म क्षमा माग्छु। र आज म हेर्नु त कति प्रेमल भएको छु। हेर्नु त, यो प्रेमल मन लिएर हामी कल्पना गरौँ त एकचोटि। अब अहिले हामी ठुलो जङ्गलको बिचको चौरमा जानेछौँ। वरिपरि जङ्गल छ, चराचुरुङ्गीहरू भर्खरै गुँडबाट बाहिर निस्किँदैछन्, नजिकै कतै खोला सुसाइरहेको चाहिँ छ। आहा, पर कतै कता बाँसुरीको धुन मेरै लागि बजे जस्तो लाग्दैछ, कति आनन्द हेर्नु त। आहा, घाम झुल्किन आँटेको चाहिँ छ, पुरै रक्तिम किरण फैलिरहेको चाहिँ छ। कति सुन्दर हेर्नु त, म कति भाग्यमानी, म कति भाग्यमानी हेर्नु त। आहा, म त स्वर्गमा पो रहेछु त, हेर्नु त, म त वैकुण्ठमा रहेछु त, हेर्नु त। मैले आफूले आफैलाई याद नगर्दा मात्रै म भड्किराखेको रहेछु, हेर्नु त। म कति भाग्यमानी, यो बिहान बिहानै यो ब्रह्म मुहुर्तमा हेर्नु त, आफ्नो श्वासमा याद गर्नु त, यो ब्रह्म मुहुर्तमा हेर्नु त, वरिपरि चाहिँ बोट बिरुवाहरूबाट आएको त्यो शुद्ध अक्सिजन वायु मेरो शरीरभित्र गइराखेको छ। अनुभूति गरौँ त, त्यो श्वासमा याद गरौँ, तर श्वास आफै आओस् आफै जाओस्, केही नगर्ने है, केही नगर्ने, खालि हेर्ने मात्रै। हेर्नु त, त्यो श्वास सँगसँगै त्यो ऊर्जा, ब्रह्माण्डीय ऊर्जाभित्र मसँग गइरहेको चाहिँ छ, हेर्नु त। अन्त भित्र जाँदा म स्वस्थ छु, अहिले स्वस्थ छु भन्ने है, त्यो भोलि पर्सि अथवा पछि हुनेछु भन्ने होइन, म स्वस्थ छु, त्यो म अनुभूति गर्नु आफूले आफैलाई। आहा, हेर्नु त, अब त्यो भित्रबाट त्यो श्वास बाहिर गएको याद गर्ने त कति आनन्द महसुस हुन्छ, हेर्नु त। ममा भएको सबै पीर, चिन्ता, दुःख, पीडा सबै बाहिर निस्किँदाखेरि म कति हलुङ्गो महसुस गर्छु। आहा, म कति खुसी छु। आहा, म कति शान्त छु, म कति आनन्दित भएको छु। आहा, आहा, हरि ओम तत् सत्।
आफ्नो श्वासलाई लामो बनाऊ, श्वासलाई लामो बनाऊ। दुई तीन पटक धेरै श्वास लिउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। आफ्नो शरीरलाई अत्यन्तै प्रेमपूर्वक चलाउँ है, अत्यन्तै प्रेमपूर्वक चलाउँ। पहिले ध्यानबाट बाहिर आउँदैछौँ भनेर आफ्नो शरीरलाई थाहा दिउँ। हातको औँलाहरू चलाउँ, बिस्तारै हातको औँलाहरू चलाउँ, गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ। अब दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले उठेर बसौँ, सजिलो गरेर उठेर बसौँ, सजिलो गरेर उठेर बसौँ, सजिलो गरेर, सजिलो गरेर बसौँ। याद गर्नु आफूलाई सजिलो गरेर बसौँ। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गर्नु त, दुवै हातलाई घर्षण गरौँ, घर्षण गरौँ। पुरै ताप उत्पन्न हुँदासम्म घर्षण गरौँ अनि त्यो ऊर्जालाई आँखा मार्फत हामीले चाहिँ शरीरमा प्रवेश गराउँ बिस्तारै। र त्यही हत्केलामा बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ र आफ्नो अनुहार चाहिँ ऐना सम्झेर आफ्नो अनुहारलाई हेर्नु त आहा कस्तो राम्रो मेरो अनुहार, आहा मुसुक्क हाँसेर अब टक्क आँखा खोलौँ त, अब सक्कसँग हेरौँ। ल हरिओम। मेरो आफ्नै हात कसरी उठ्यो, आफूले आफूलाई हात उठाएछु मैले। सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक स्वागत छ। फेरि अब हामी ध्यानबाट बाहिर आइसक्यौँ। र हजुरहरू सम्पूर्ण भिडियो खोल्ने नखोल्ने मित्रहरू अहिलेसम्म पनि हामीसँगै हुनुहुन्छ। हेर्नु त 25 जना अझै पनि हुनुहुन्छ, 3 जना 4 जना चाहिँ गइसक्नु भएको छ। हजुर सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्छु। अब आजको हामी चाहिँ विधि चाहिँ सम्पूर्ण हामीले चाहिँ अब गऱ्यौँ। यसबाट हामीले जे जति हामीले लाभ प्राप्त गऱ्यौँ, हामी गर्नेले त हामीले स्वभाव हेरेर हामी आनन्द प्राप्त गरेकै छौँ। यसको निम्ति हामी सबै बधाईका पात्र छौँ। हजुरहरू हामी सबैजना एकदमै खुसी प्रकट गरौँ। आहा भनौँ त एकचोटि हामीले, ल आफूले आफैलाई एकदमसँग ल आहा एकचोटि ताली पड्काएर ल खुसी व्यक्त गरौँ एक अर्कालाई। अब हाम्रो भिडियो नखोल्ने मित्रहरूले पनि याद गर्नुहोस् है, हाम्रो चाहिँ खुसी हजुरहरूलाई पनि हामी चाहिँ बाँडिराखेका छौँ। अब समय त हाम्रो चाहिँ गइसकेको चाहिँ छ है, तैपनि थोरै ल एकजना दुईजना मित्रहरू ल भिडियो नखोल्ने मित्रहरू कोही हुनुहुन्छ आजको विधिको बारेमा केही सजिलो अप्ठ्यारो राम्रो नराम्रो केही भन्न मन लागेको त्यस्तो केही हामीलाई सल्लाह सुझाव दिने कोही हुनुहुन्छ भने लु त हजुरहरूलाई आज एकदम मौका, मैले अघि सुरुमै भनेको थिएँ नि, आज भिडियो नखोल्ने मित्रहरूलाई चाहिँ समय दिने भनेर कोही हुनुहुन्छ ल ह्यान्ड रेज गर्नु होला। हुनुहुन्छ जस्तो लागेन, हुनुहुन्छ जस्तो लागेन। अब के छ, अब हामी भिडियो खोलेर गर्ने मित्रहरूमा कोही केही छ हामीलाई भन्नु केही छ त? हाम्रो पिनाकी दाइले केही भन्नुहुन्छ कि? हजुर थोरै केही शब्द चाहिँ छ भने धेरै पनि भयो दाइको चाहिँ स्वर नसुनेको। हजुर हरिओम।
हरिओम। आनन्द छ, केही छैन। म त अब जाडोको टाइम अलिकति शरीरको पनि समस्याको कारणले केही ढिलो भयो, त्यसमा म हजुरहरूसँग क्षमा प्रार्थी छु।
हजुर होइन ठिक छ, ठिक छ दाइ, क्षमा किन?
त्यस पछाडि अब पारिवारिक समस्याले पनि म केही दिन बाहिर रहेँ, यसमा पनि हजुरहरूसँग क्षमा प्रार्थी छु।
हजुर
ठिकै छ, म आनन्दै छ, अब जे जस्तो सक्छु हजुरहरूले सबै नसके पनि जति सक्छु त्यति आनन्दले गर्छु, यसै मेरो आनन्द छ।
ल हुन्छ दाइ, एकदम होइन। हजुर दाईको दर्शन पाउनु नै हाम्रो लागि ठुलो भाग्य है। दाईहरू जस्तो चाहिँ एउटा अभिभावकहरू हामीले पाएको छौँ, यो ठुलो हाम्रो लागि ठुलो अभाग्य छ। हजुरलाई धेरै धेरै अभाव धन्यवाद।
हवस्, हरिओम हजुर।
यो हाम्रो चाहिँ लुम्बिनी जुम प्रयोगशालाकै तर्फबाट हजुरहरूप्रति एकदम धेरै सम्मान छ, सहानुभूति छ। हाम्रो चाहिँ पुरा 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 हामी हजुरहरूकै सेवामा हामी चाहिँ समर्पित भएर लागिराखेका छौँ, लागिरहेका छौँ। हजुरहरूको आशीर्वाद शुभकामना हामीलाई प्राप्त भइरहोस्। अब यसपछि के गरौँ, अब हाम्रो चाहिँ समय अलिक डाँडा काट्दैछ, समयमै सकौँ होला होइन हजुर। अब त्यसो हुँदाखेरि मैले हजुरहरूलाई समय अब दिन सकिनँ। अब थोरै अब हामी के गर्छौँ, सजिलो गरेर बसौँ त। अब हात ज्ञान मुद्रामा मेरुदण्ड, शिर, कम्मरलाई सिधा पारेर राखौँ। अब 3 पटक हामी लामो गहिरो श्वास लिउँ। 3 पटक लामो गहिरो श्वास लिउँ। अब सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराएर अब हामी अत्यन्तै श्रद्धा, प्रेम र भक्तिपूर्वक बजरङ्गीको जस्तै भक्ति हाम्रो चाहिँ गुरु सद्गुरुहरूप्रति, माता पिताहरूप्रति, धरतीप्रति, आफ्नो देशप्रति एकदमै श्रद्धा भक्ति राखेर हामी गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई पुरै धरतीमा एकछिन समर्पण गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ र फेरि हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैले सुख होस्, सुख पाउन्, सबैलाई चाहिँ शान्ति होस्, सबै स्वस्थ रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा यसरी चाहिँ योग ध्यान प्राणायाम गर्ने अवसर चाहिँ पाउन् र हामीले जस्तै सबैले चाहिँ ध्यानको यो चाहिँ आनन्द चाहिँ लिन चाहिँ अवसर पाउन् भन्ने कामना चाहिँ राख्दै राख्दै आजको हाम्रो चाहिँ यो अनुष्ठान म यहीँ समाप्त गर्दछु। हरिओम। हजुरहरू सम्पूर्णलाई फेरि पनि अहोभाव धन्यवाद प्रकट गर्दछु। हरिओम। म थोरै अहिले यही बजिरहेकै सङ्गीतलाई म थोरै है भोल्युम अलिकति बढाइदिन्छु है, थोरै याद गरौँ, यो आफ्नै देश प्रेमको पुरानो सङ्गीत हो।
मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। लहरा पहरा छहराको, लहरा पहरा लहरा पहरा छहराको देश, लहरा पहरा छहराको देश। पारी पारी हिमालमा उडिरहने बादलको केश मेरो देश।
मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। गाउँ गाउँ बिहानी भई जागेको एकान्तको कन्दरामा। गाउँ गाउँ बिहानी भई जागेको।
हरिओम, शुभ दिन। अब भोलि फेरि अब हामी 4:30 बजे उपस्थित भएर नयाँ विधि गर्नेछौँ। सबैको जय होस्, सबैको कल्याण होस्। शुभ दिन।